साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईलाई सिरिज अन्तर्गत आज म तपाईलाई पार्ट 2 लिएर आएको छु र आज मैले हिजो क्वेसन नम्बर 1 देखि 20 नम्बरसम्म क्वेसन गरेको थिएँ भने आज मैले क्वेसन नम्बर 20 देखि 21 देखि गर्दैछु। र त जति पनि साथीहरूले आज नयाँ भिडियो हेर्दै हुनुहुन्छ तपाईले हिजोको भिडियो हेर्न पनि जरुरी छ, किनभने हामीले त्यहाँ आइक्यू सिरिज अन्तर्गत नर्मल कुराहरू लेखेर नर्मल क्वेसनबाट हामी यहाँ जटिलतिर प्रस्थान गरिरहेका छौँ। र त आज हामी क्वेसन नम्बर 21 हल गर्ने प्रयत्न गरिरहेका छौँ। सो सुरुमा तपाईलाई म क्वेसन नम्बर 21 यहाँ लेख्छु। क्वेसन नम्बर 21 मा 155, 155 है। क्वेसन नम्बर 21 मा 155, 100, 100 अनि 56 अनि 23 what. Option ए मा छ 5, अप्सन बी मा छ 0, अप्सन सी मा छ 1, अप्सन डी मा छ 4। कुन होला तपाईले अब यहाँ चुज गरेर लेख्न सक्नुहुन्छ। सो अब यसको समस्याको समाधान म कसरी गर्छु भन्दा यसको राइट एन्सर 5 0 1 4 कुन हुन्छ ल भन्नुहोस् त। यसको राइट एन्सर 1 हुन्छ है त, अप्सन सी 1 हुन्छ। तर कसरी हुन्छ यसको समस्याको समाधान म पनि गर्छु। यसको अब यो घट्दो क्रममा छ कि बढ्दो क्रममा छ? घट्दो क्रममा छ। कसरी घटेको छ ल भन्नुहोस् त, कसरी घटेको छ? अब यो यहाँनिर यहाँदेखि यहाँसम्म माइनस 55ले घटेको छ है, माइनस 55ले घटेको छ। अनि 56 देखि र 100 सम्म चाहिँ माइनस 54ले घटेको छ, माइनस 54ले घटेको छ है। अनि यता माइनस 33ले घटेको छ है, 33ले घटेको छ। अनि अब यता कतिले घट्छ, कतिले घट्छ यसो हेर्दाखेरि चाहिँ माइनस कतिले घट्छ, 22ले घट्छ नि है, 22ले। ल माइनस 22ले घट्दाखेरि कति हुन्छ ल यहाँ 23बाट 22 घटाउनुहोस् न, 1 हुन्छ होइन। ल 1 एन्सर आयो। क्वेसन नम्बर तपाईँले म क्वेसन नम्बर 22 पनि हल गरेर देखाउँछु। क्वेसन नम्बर 22 के छ हेर्नु होला। 1 1 4 8 अनि 9 27 16 what. Option ए मा छ 32, अप्सन बी मा छ 64, अप्सन सी मा छ 81, अप्सन डी मा छ 256। सो अब तपाईले यसको समस्याको समाधान गर्न सक्नुहुन्छ र कसरी गर्नुहुन्छ ल भन्नुहोस् त। यसको राइट एन्सर कति हुन्छ? राइट एन्सर हुन्छ यसको चाहिँ 64 हुन्छ है, 64। अप्सन बी को 64 हुन्छ। कसरी हुन्छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तर यसको रिलेसन योसँग हुन्छ, यसको रिलेसन योसँग हुन्छ, यसको रिलेसन योसँग हुन्छ, 1 को 8सँग, 8 को 27सँग हुन्छ है त। अनि अब हामीले 27 देखि पछाडि के हुन्छ भनिएको है त। यहाँ अब यसको स्थान मागेको छ, यस्तो स्थान मागिएको छ भने अब चाहिँ हामीले गर्छौँ यहाँ के गर्छौँ भन्दा 1 को स्क्वायर कति हुन्छ? 1 हुन्छ। 2 को स्क्वायर कति हुन्छ? कति हुन्छ? 4 हुन्छ। अनि 3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ। 3 को स्क्वायर 9 हुन्छ भने 4 को स्क्वायर कति हुन्छ? 16 हुन्छ। अब हेर्नुहोस् 1 को स्क्वायरको 1 को क्युब कति हुन्छ? 1 हुन्छ। अनि 2 को क्युब कति हुन्छ? 2 को क्युब 8 हुन्छ। 8 हुन्छ भने 3 को क्युब कति हुन्छ? 27 हुन्छ, 27 हुन्छ है। अब 4 को क्युब कति हुन्छ ल भन्नुहोस्। 4 को क्युब कति हुन्छ? कति हुन्छ 4 को क्युब? कति हुन्छ 4 को क्युब ल भन्नुहोस् त। 64 हुन्छ नि है। ल 64 राइट एन्सर। अब क्वेसन नम्बर 23 है त। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 मा के भनिएको छ भन्दा 4 12 36 108, 108 what. Option ए मा छ 144, अप्सन बी मा छ 196, 196 छ है, 196 छ। अप्सन सी मा छ 324, अप्सन डी मा छ 244, 244 है।
अब छ भने यसलाई कसरी हल गर्न सकिन्छ भन्दा यसको राइट एन्सर 4 12 36 108 भनेपछि यसको एन्सर कसरी निकाल्न सकिन्छ ल भन्नुहोस् त। यसको एन्सर मैले भने 324 हुन्छ है, 324 हुन्छ। तर कसरी हुन्छ भन्ने कुरा पनि मैले यहाँ तपाईँलाई गरेर देखाउँछु। जस्तो यहाँ 4को स्थान हेर्नु है त, 4 3 कति हुन्छ, 4 इन्टु 3 कति हुन्छ 12, 4 3 12 हुन्छ नि है, 12 हुन्छ भने अब यता गरौँ, 4 इन्टु 3 कति हुन्छ 12 हुन्छ है, 12 हुन्छ ल। अनि 12 इन्टु कति गर्नु पर्यो, 12 इन्टु 3 कति हुन्छ, कति हुन्छ 36 हुन्छ नि है। अनि अब ल हेर्नुहोस्, 36 इन्टु 3 कति हुन्छ, कति हुन्छ 108, 108 हुन्छ है, 108। अब 108 इन्टु 3 गर्नुहोस् त कति हुन्छ, 108 इन्टु 3 गर्नुहोस् कति हुन्छ, कति हुन्छ ल भन्नुहोस् त, 324। राइट एन्सर अप्सन सी 324। अब क्वेसन नम्बर 24 म तपाईँलाई हल गरेर देखाउँछु। क्वेसन नम्बर 24 यस्तो छ, 24 नम्बर क्वेसन, 1 1 2 अनि 6 अनि 24 what. Option छ, अप्सन एमा छ 100, अप्सन बीमा छ 120, अप्सन सीमा छ 110, अप्सन डीमा छ 104 है, 104 छ भने अब कति हुन्छ यसको राइट एन्सर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यसको राइट एन्सर कति हुन्छ ल भन्नुहोस् त। यसको राइट एन्सर कति हुन्छ तपाईँले यसको समस्याको समाधान गर्न सक्नुहुन्छ। र मैले भने यसको राइट एन्सर तपाईँले चाहिँ मेसेन्जरमा यो कमेन्टमा लेख्नु होला। यसको राइट एन्सर 120 हुन्छ, 120 हुन्छ। सो कसरी हुन्छ म तपाईँलाई समस्याको समाधान गरिदिन्छु। जस्तो यहाँ दुई स्टेपले 1 2 र 3 गुणाले चाहिँ पछिल्लो पदहरूलाई निर्धारण गरिरहेको छ। मैले यहाँ भन्नु परेन तपाईँलाई चाहिँ यहाँ। अनि यहाँ 1 इन्टु 1 कति हुन्छ, कति हुन्छ एकै हुन्छ। अनि 1 इन्टु यहाँ 2 इन्टु 1 कति हुन्छ, कति हुन्छ यहाँ 2, अनि 2 3 6 अनि चाहिँ अनि हुन्छ भने अब 6 हुन्छ भने 6 चौको 24 हुन्छ होइन त, 24 हुन्छ, 24 हुन्छ भने अब तपाईँले चाहिँ यसरी हिसाब निकाल्नु पर्यो। अब क्वेसन नम्बर 25 को गरौँ। क्वेसन नम्बर 25 तपाईँले यस्तो रहेको छ। क्वेसन नम्बर 25 तपाईँले ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 25 है त तपाईँलाई 25 नम्बर क्वेसन, 4 9 16 25 अनि 36 वाट। अनि अप्सन पनि दिन्छु म तपाईँलाई। अप्सन एमा छ 64, अप्सन बीमा छ 49, अप्सन सीमा छ 74, अप्सन डीमा छ कति छ, डीमा छ 81 छ है। 81 छ भने कसरी तपाईँले यसको हल गर्नुहुन्छ ल गर्नुहोस् त। कसरी यसको समस्याको समाधान कसरी गर्नुहुन्छ? 64, 49 अनि 74, 81, यसको हल गरेर पहिला देखाउँ है त कसरी हुन्छ। दुईबाट सुरु गरौँ। 2को स्क्वायर कति हुन्छ? 4 हुन्छ। 3को स्क्वायर कति हुन्छ? 9 हुन्छ। 4को स्क्वायर कति हुन्छ? 16। 5को स्क्वायर 25, 6को स्क्वायर कति हुन्छ? 36। अनि अब 4को स्क्वायर चाहियो हामीलाई होइन, 6को स्क्वायर है, 7को स्क्वायर चाहियो, 7को स्क्वायर चाहियो हामीलाई। अनि 7 7 49, 49 कति छ? ओके, अप्सन बी है त। क्वेसन नम्बर 26 अब हामी तपाईँलाई गरेर देखाउँदैछौँ। क्वेसन नम्बर 26मा यस्तो छ, 2 8 16 अनि 64 128 what. Option पनि तपाईँलाई दिएको छ। अप्सन एमा छ 512, अप्सन बीमा छ 514, अप्सन सीमा छ 518, अप्सन डीमा छ कति छ? 526 छ। भने अब कसरी तपाईँले यसको समस्याको समाधान कसरी गर्नुहुन्छ ल भन्नुहोस् त। यसको समस्याको समाधान तपाईँले कसरी गर्नुहुन्छ?
सो यसको समस्याको समाधान तपाईले यहाँ मैले गरेर देखाइदिन्छु, कृपया तपाईले चाहिँ यहाँ हेर्नु मात्रै भए नि हुन्छ र नभए तपाईले चाहिँ यहाँ आफैले पनि प्रयास गर्न सक्नुहुन्छ। यसको समस्याको समाधान कसरी हुन्छ भन्दा 2 इन्टु 4 गर्नुहोस् त। 2 इन्टु 4 कति हुन्छ? 2 चौको 8 हुन्छ नि है, 8 ल। अनि 8 दुनी अनि चाहिँ हुन्छ भने अब 8 आयो एकछिन है, 2 इन्टु 4 कति हुन्छ? 8 आयो है, 8। अनि 8 इन्टु कति गर्नु पर्यो? 8 इन्टु 2 गर्नु पर्यो, कति हुन्छ? 16 हुन्छ है, 16 हुन्छ ल। अब 16 इन्टु 4 गर्नु पर्यो है, 16 इन्टु 4 कति हुन्छ? 64 हुन्छ। अनि 64 इन्टु 2 गर्नु पर्यो फेरि है, कति हुन्छ? 128 हुन्छ नि त, 128 हुन्छ। 28 हुन्छ भने अब 128 इन्टु कति गर्नु पर्यो हामीले? अब 4 को पालो, 4 गर्दा कति हुन्छ ल भन्नुहोस् त? 128 इन्टु 4 गर्नुहोस् त, 128 इन्टु 4 गर्दा 512 आउँछ। राइट एन्सर अप्सन ए 512। अब क्वेसन नम्बर तपाईँले म यहाँ 27 नम्बरको क्वेसन गरेर देखाउँछु है त। क्वेसन नम्बर 2 र 7 27 है त। क्वेसन नम्बर 27 मा के भनिएको छ भन्दा क्वेसन नम्बर 27 मा 20 अनि 19 17 अनि 14 अनि 10 what. Option एमा छ 4 छ, अप्सन बीमा छ 5 छ, अप्सन सीमा छ 4, अप्सन डीमा छ कति 3 छ। अब यसको समस्याको समाधान हामी कसरी गर्न सक्छौँ हेर्नुहोस् त। कसरी गर्न सक्छौँ हामी यसको समस्याको समाधान ल भन्नुहोस् त, कसरी गर्न सक्छौँ यसको समस्याको समाधान कसरी गर्न सक्छौँ? यहाँ के भइरहेको छ भन्दा सजिलो छ। 20बाट एक स्टेपले माइनस तल घटेको छ नि त, घट्दो क्रममा छ। र 19देखि 17 चाहिँ 2 स्टेपले घट्दो क्रममा छ। 17देखि 14 3 स्टेपले हो, 3 स्टेपले घट्दो क्रममा छ। अनि 14देखि 10 माइनस 4 स्टेपले घट्दो क्रममा छ। अब यहाँ भन्नुहोस् न, यहाँ कति स्टेपले भन्दा 4 5 स्टेपले घट्दा कति हुन्छ? 10बाट 5 घटाउनुहोस् 5 हुन्छ। Option right answer option B 5 answer. Okay, अब हामी तपाईँलाई क्वेसन नम्बर अर्को गरेर देखाइदिन्छौँ। सो तपाईँले हेर्नुहोला क्वेसन नम्बर है त। क्वेसन नम्बर तपाईँलाई कति गर्छौँ हामी भन्दा अब क्वेसन नम्बर चाहिँ तपाईँलाई हामी 28 गरेर देखाइदिन्छौँ। क्वेसन नम्बर 28 है त। क्वेसन नम्बर 28 मा के भनिएको छ भन्दा 4 11 अनि 7 14 अनि 10 17 what. Option पनि दिन्छौँ। अप्सनमा छ, अप्सन एमा छ 13 छ, अप्सन बीमा छ 15 छ, अप्सन सीमा छ 20 छ, अप्सन डीमा छ 23 छ। ओके, अब यसको समस्याको समाधान कसरी हुन्छ भन्दा अब यसलाई म हल गरेर देखाइदिन्छु है त। यसलाई हल गरी कसरी देखाउँ भन्दा 4देखि 11 प्लस 7ले अगाडि बढेको छ हो, 7 स्टेपले अगाडि बढेको छ। 11देखि यो 17 होला, यो 7 हो त होइन नि, अनि 7 हो भने यहाँ अनि 11देखि 7 फेरि के छ 4 स्टेपले घट्दो क्रममा छ। 7देखि 14 के छ फेरि 7 स्टेपले बढ्दो क्रममा छ। 14देखि 10 के छ फेरि माइनस 4 स्टेपले घटेको छ है, घटेको छ। अनि 10देखि 7 के छ फेरि प्लस 7 स्टेपले बढ्दो क्रममा छ। अब माइनस 4ले घट्नुपर्छ। 17बाट 4 घटाउनु कति हुन्छ? 17बाट 4 घटाउनु कति हुन्छ? 17बाट 4 घटाउँदा कति हुन्छ ल गर्नुहोस् त। 17बाट 4 घटाउँदा कति हुन्छ? 13 हुन्छ। अप्सन ए 13 एन्सर। अब तपाईँले म क्वेसन नम्बर 29 तपाईँका लागि यस्तो रहेको छ। 5, अब 5 7 5 अनि 11 10 15 15 19 20 23 what. Option एमा छ 15, अप्सन बीमा छ 20 छ, अप्सन सीमा छ 25 छ, अप्सन डीमा छ कति छ 30 छ।
अब यसको हल पनि यहाँ मैले गरेर देखाइदिन्छु। कस्तो छ भन्दा यहाँ तपाईँले हेर्नु होला, नभए तपाईँले यहाँ हेर्दा नि हुन्छ। यहाँ अलिकति तपाईँले गाह्रो खालको क्वेसन छ। यहाँ किन गाह्रो खालको छ भन्नुहुन्छ भने तपाईँलाई अलि यहाँ जटिल कुरा दिइरहेको छ। यहाँ जहिले पनि अब तपाईँले के ख्याल गर्नु होला भने 5, 10, 15, 20, अब यहाँ कति चाहियो? 25 चाहियो है, 25। अब यो माथि तपाईँले हेर्नै परेन क्या यहाँ। अब यहाँ 7, 11, अनि त्यस पछाडि चाहिँ 15, त्यस पछाडि चाहिँ 19, 23 हेर्नु परेन होइन, सिधै यहाँबाट आउने सजिलो देखियो नि त। 5, 10, 15, 20, 25 आउँछ होइन त, 25 राइट एन्सर अप्सन सी 25 है त। अब क्वेसन नम्बर 30 है त, क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 यस्तो छ, 4, 8, 12, 16 what. Option A छ 18, अप्सन बी छ 20, अप्सन सी छ 22, अप्सन डी छ 24। हो भने अब यहाँ क्वेसन हामीले यसलाई हल गरेर देखाउँ, कसरी हल गर्न सकिन्छ ल भन्नुहोस् त। यहाँ हेर्दाखेरि प्लस 4 स्टेपले अगाडि बढेको हामी पाउँछौँ है। 4 स्टेप मात्रै यहाँ प्लस 4 अगाडि बढेको छ, यहाँ पनि प्लस 4 अगाडि बढेको छ, यहाँ पनि प्लस 4 अगाडि बढेको छ। अब यहाँ पनि प्लस 4 अगाडि बढ्नलाई 16 प्लस 4 गर्दा कति हुन्छ? 20 हुन्छ होला नि त होइन। राइट एन्सर कति हुन्छ? 16 प्लस 4 गर्नुहोस् त, 16 प्लस 4 गर्नुहोस् न। 16 प्लस 4 गर्ने हो भने तपाईँले एकदम ख्याल गर्नुपर्ने कुरा के हो भने हामीले यति बेला क्वेसन नम्बर 30 को हामीले हल गर्दै थियौँ। क्वेसन नम्बर 30 मा तपाईँलाई यहाँ दिएको थियो, यहाँ 16 प्लस 4 गर्नुहोस् त कति हुन्छ? 20 हुन्छ होइन त, 20 हुन्छ। ल ओके। अब क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 तपाईँका लागि यस्तो रहेको छ। क्वेसन नम्बर 31 तपाईँका लागि 1, 4, 3, 7, 5, 10, 7 what. Option A छ 13, option be 12, option C 11, option D 10। Okay, अब तपाईँले म यसको समस्याको समाधान गरेर देखाइदिन्छु। सो यहाँ अलिकति जटिल छ। किन जटिल छ भने यहाँनिर 1 र 3 को रिलेसन छ, 3 र 5 को, 5 र 7 को रिलेसन छ भने यहाँ 4 र 7 को, 7 र 10 को, अनि यहाँ अब यहाँ के मागेको छ तपाईँले दिनु पर्यो। जस्तो यहाँ 4देखि 7 कतिले बढेको छ, कतिले बढेको छ भन्नुहोस् त। 4 भयो, 5, 6, 7, 3 स्टेपले, प्लस 3 स्टेपले है। अनि त्यहाँबाट 7 भयो भने चाहिँ 8, 9, 10, 3 स्टेपले है। अनि 3 स्टेपले बढेको छ भने अब यहाँ पनि 10बाट 3 स्टेपले बढ्दाखेरि त यहाँ 13 हुन्छ होइन त। 10 प्लस 3, 3 गर्दा 13 त हुने हो, 13, अप्सन ए 13 एन्सर। अनि क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 तपाईँका लागि यस्तो छ, तपाईँले हेर्नु होला है त। क्वेसन नम्बर 32 तपाईँका लागि यस्तो छ यहाँ, अनि 3, 7, 15, 31 what. Option एमा छ 60, अप्सन बीमा छ 61, अप्सन सीमा छ 62, अप्सन सी डीमा छ 63। अब कसरी हल गर्नुहुन्छ यसको? यसको हल गर्ने समस्याको समाधान गर्ने र एउटा सजिलो उपाय छ। यहाँ तपाईँले यहाँ कस्तो तपाईँ पाउनुहुन्छ भन्दा यहाँ 3देखि 7 चाहिँ 4 स्टेपले बढेको मैले पाउँछु, अनि यहाँ 7देखि 15 चाहिँ 8 स्टेपले बढेको पाउँछु, अनि 15देखि 31 चाहिँ 16 स्टेपले बढेको पाउँछु। अब यहाँ कतिले बढ्नु पर्ला? अनि कतिले? 32ले बढ्नु पर्यो है। 32ले बढ्नु पर्यो भने अब यो 31मा 32 जोड्दा कति हुन्छ? 31मा 32 जोडिदिनुहोस् कति हुन्छ ल भन्नुहोस् त। 31मा 32 जोड्दा कति हुन्छ? 63 हुन्छ, option D right answer. Okay, अब तपाईँले म क्वेसन नम्बर 33 को हल गरेर देखाइदिन्छु। क्वेसन नम्बर 33 है त। क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 तपाईँको लागि यस्तो छ। क्वेसन नम्बर 33 तपाईँको लागि यस्तो छ, हेर्नु होला है त। 7, 12, 19, 28 what. Option एमा छ 35, अप्सन बीमा छ 38, अप्सन सीमा छ 39, अप्सन डीमा छ 41। कसरी गर्नुहुन्छ यसको समस्याको समाधान नगर्नुहोस् त।
यसको समस्याको समाधान गर्न कसरी गर्नुहुन्छ? यसको समस्याको समाधान गर्न सजिलो उपाय छ। 7देखि 12, 12देखि 19, 19देखि 28, 28देखि वाट। या 7देखि 12मा प्लस 4 स्टेपले होइन, 5 स्टेपले बढेको छ, 5 स्टेपले बढेको छ। यहाँ 7 स्टेपले बढेको छ, यहाँ 9 स्टेपले बढेको छ। अब यहाँ कति स्टेपले बढ्नु पर्ला? 11 स्टेपले। 28 प्लस 11 गर्नुहोस् कति हुन्छ? 39 हुन्छ। राइट एन्सर अप्सन सी 39। अब तपाईँले म क्वेसन नम्बर अर्को दिन्छु। क्वेसन नम्बर हामीले कति गऱ्यौँ? 33 गऱ्यौँ। अब हामी 34 गर्दैछौँ। क्वेसन नम्बर 34 हेर्नु है त। क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 है त। क्वेसन नम्बर 34मा के छ? क्वेसन नम्बर 34मा 2000 छ नि त, 2000 अनि 3000, 6000 अनि 15,000 छ नि त, 15,000 छ वाट भनिएको छ। अप्सन एमा दिएको छ यहाँ, अनि अप्सन एमा दिएको छ 20,000, 1 10 100 1000 10,000 होइन त। अनि अप्सन बीमा दिएको छ 4 45,000 होइन त, 45,000 दिएको छ, हो 45,000 दिएको छ। अप्सन सीमा कति दिएको छ? 35,000 दिएको छ, 35,000 दिएको छ है, 35,000 दिएको छ। अनि अप्सन डीमा कति दिएको छ? अप्सन डीमा 5,000 दिएको छ, 5,000 है, 5,000 हो कि 50,000, 50,000 दिएको छ है, 1 10 100 1000 10 50,000। ल अब यसको हल तपाईँ कसरी गर्न सक्नुहुन्छ ल भन्नुहोस् त। यसको समस्याको समाधान तपाईँ कसरी गर्न सक्नुहुन्छ? यहाँ तपाईँले दिमाग लगाउनु भयो भने क्वेसन इजी छ। यहाँ 2000 इन्टु 1.5 गर्दाखेरि 3000 आउँछ। 3000 इन्टु 2 गर्ने हो भने 6000 आउँछ। 6000 इन्टु कति? 6000 इन्टु 2.5 गर्दा कति हुन्छ? 15,000 आउँछ। 15,000 इन्टु अब 5 गर्नु, 15,000 इन्टु कति गर्नु पर्यो? 15,000 इन्टु कति गर्नु पर्यो? 3 गर्नु पर्यो। कति हुन्छ 3 गर्दा? 15 इन्टु 3 गर्नुहोस् न, 15 तिन कति हुन्छ? 45 हुन्छ, 45,000 भइहाल्यो। Option B right answer. Question number 35 है त। क्वेसन नम्बर 35 तपाईँको लागि यस्तो रहेको छ। क्वेसन नम्बर 35मा ध्यान दिएर हेर्नु होला। 27, 28 अनि 25, 25, 23, 23 अनि 22, 21 वाट। अप्सन एमा दिएको छ, अप्सन एमा दिएको छ 17, अप्सन बीमा दिएको छ 18, अप्सन सीमा दिएको छ 19, अप्सन डीमा दिएको छ 20। अब कसरी यसको समस्याको समाधान कसरी हल गर्नुहुन्छ तपाईँ, कसरी गर्नुहुन्छ ल भन्नुहोस् त। यहाँ म गरेर देखाइदिन्छु है त। यहाँ 27, 25, 23 अनि 23, 23, 21 अनि अब 19 हुन्छ। यहाँ एक स्टेपले एउटा अक्षर दुई स्टेपले घट्दो क्रममा छ भनिदिनुहोस् न, दुई स्टेपले घट्दो क्रममा छ, यहाँ 19 हुन्छ, 19 अप्सन सी राइट एन्सर। एक सेकेन्डमै राइट एन्सर निकाल्न सकिन्छ। अनि क्वेसन नम्बर 36, क्वेसन नम्बर 36मा के छ तपाईँले यहाँ हेर्नु होला। 3, 8, 18, 33, 53 अनि 78 अनि वाट। अब अप्सन एमा छ, कति छ अप्सन एमा? अप्सन एमा छ 105 छ, अप्सन बीमा छ 108 छ, अप्सन सीमा छ 110 छ, अप्सन डीमा छ 112 छ। कति हुन्छ यसको राइट एन्सर ल भन्नुहोस् त। 3 देखि 8, 8 देखि 18, 18 देखि 33, 33 देखि 53, 53 देखि 78, 8 वाट। यो 3 देखि 8 चाहिँ प्लस 5 स्टेपले बढेको छ, यहाँ 10 स्टेपले बढेको छ। 8 देखि 18, 18 देखि 33 कति बढेको छ? 15 स्टेपले बढेको छ। 33 देखि 53 कति? 20 स्टेपले बढेको छ। 53 देखि 78 कति? 25 स्टेपले बढेको छ। भन्दा अब हामीलाई 30 स्टेपले बढ्नु पर्यो। 30 या 78 प्लस 30 गर्नु कति हुन्छ? 78 प्लस 30 गर्नुहोस् कति हुन्छ?
108 हुन्छ, अप्सन बी राइट एन्सर। अब क्वेसन नम्बर 37 है। क्वेसन नम्बर 37 मा के भनिएको छ? 4 5 9 9 अनि 14 13 19 17 24 what. Option एमा छ 19, अप्सन बीमा छ 20, अप्सन सीमा छ 21, अप्सन डीमा छ 22। अब यसको समस्याको समाधान कसरी हुन्छ भन्दा यहाँ पनि त्यस्तै हो। 4 र 9, 9 14, 14 19, 19 24, 5 9, 9 13, 13 पछि 17, 17 पछि वाट भनिएको छ। अब यहाँ के भइरहेको छ भन्दा 5 देखि 9 4 स्टेप बढेको छ, यहाँ पनि 4 स्टेप बढेको, यहाँ पनि 4 स्टेप, यहाँ पनि 4 स्टेप भन्दाखेरि 17 प्लस 4 गर्नुहोस् कति हुन्छ? 17 प्लस 4 गर्नुहोस् कति हुन्छ? 21 हुन्छ हो। Right answer option C 21। Question number 38, question number 38 है त, 38। क्वेसन नम्बर 38 मा के छ ल हेर्नुहोस् त। क्वेसन नम्बर 38 मा के छ? 1 5 20 60 what. अप्सनमा एमा छ 120, अप्सन एमा छ 120, अप्सन बीमा छ 130, अप्सन सीमा छ 100, अप्सन डीमा छ 110। अब यसको समस्याको समाधान कसरी हुन्छ ल भन्नुहोस् त। यहाँ मैले यसको समस्याको समाधान गरेर देखाइदिन्छु। यसको समस्याको समाधान गर्ने तरिका भनेको यहाँ सजिलो छ। यसको समस्याको समाधान भन्दाखेरि 1 देखि 5 कति स्टेप बढेको छ? 1 देखि 5 ल भन्नुहोस् त कति स्टेपले बढेको छ? तपाईले यहाँ पत्ता लगाउनलाई एकदम इजी कुरा छ। तपाईले यहाँ यसको यहाँ हेर्न सक्नुहुन्छ। अब कसरी तपाईले चाहिँ यसको राइट एन्सर निकाल्न सक्नुहुन्छ, तपाईले आफैले चाहिँ निकाल्न सक्नुहुन्छ। यहाँ गुणन गर्नुपर्नेछ अनि यहाँ 1 इन्टु 5 5 भयो, अनि 5 इन्टु कति 4, यहाँ यता गरौँ है, 5 इन्टु 4 20 भयो, अनि 20 इन्टु कति गरौँ, 20 इन्टु कति गरौँ, 20 पञ्च कति हुन्छ 60 हो र। अनि 20 पञ्चे होइन है, 4 को गरिसकेपछि हामीले अब यहाँ 5 को गऱ्यौँ, 4 को गऱ्यौँ, 3 को गर्नुपर्छ यहाँ। अनि 20 तिया 60, अनि 60 इन्टु 2 गर्दाखेरि हुन्छ 120 हुन्छ। 120 कहाँ छ यहाँ? अप्सन एमा छ 120, राइट एन्सर। अब क्वेसन नम्बर 39 गरौँ। क्वेसन नम्बर 39, क्वेसन नम्बर 39 तपाईँका लागि यहाँ अलिकति दिएको छ, यहाँ तपाईँले हेर्नुहोला। क्वेसन नम्बर 39 यहाँ यस्तो छ, 1 10 100 1000, 1000 अनि 100 अनि यहाँ 729 81 अनि 512 अनि 64 अनि 343 what. Option एमा दिएको छ, अप्सन एमा दिएको छ यहाँ कति दिएको छ? अप्सन एमा 49 दिएको छ। अप्सन बीमा कति दिएको छ भन्दा 70 दिएको छ। अप्सन सीमा 36 दिएको छ। अप्सन डीमा कति दिएको छ? 48 दिएको छ। भने 1000 छ यसको रिलेसन 729सँग, यसको 512सँग, यसको 343सँग भयो भने अब तपाईलाई यो 181 अनि 64 को मात्रै हेर्नु पर्यो, माथिको हेर्नु परेन है, यो हजारको हेर्नु परेन। 64 इन्टु अब 64 कति हुन्छ यहाँ पछाडि त्यो पत्ता लगाउनु पर्यो। सो यसको पत्ता लगाउने आइडिया भनेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसको पत्ता लगाउने आइडिया भनेको कस्तो छ भन्नुहुन्छ भने यहाँ अलिकति सजिलो छ। यहाँ एकपटक यसलाई चाहिँ 10 को स्क्वायर गर्दाखेरि, 10 को क्युब गर्दाखेरि 1000 आउने हो, 10 को स्क्वायर गर्दाखेरि चाहिँ 100 आउँछ भने 9 को क्युब गर्दाखेरि कति हुन्छ? 9 को क्युब गर्दा 700 यो 29 आउँछ, 29 आउँछ। 9 को स्क्वायर गर्दा 81 आउँछ भने अब 8 को क्युब गर्दाखेरि 512 आउँछ। अनि भने यो 408 को स्क्वायर गर्दा 64 आउँछ भने अब 7 को क्युब गर्दाखेरि यो 343 आउने हो भने 7को स्क्वायर गर्दा हुन्छ 39, 49 हुन्छ हो। 49 कहाँ छ? अप्सन एमा छ राइट एन्सर। अब म तपाईँलाई क्वेसन नम्बर 40 को हल गर्दै देखाइदिन्छु। क्वेसन नम्बर 40 को तपाईँले यहाँ हेर्नुहोला। क्वेसन नम्बर 40 है त। क्वेसन नम्बर 40 आजको अन्तिम क्वेसन है त यो। म आज यति नै गर्छु, भोलि फेरि बाँकी क्वेसन गर्छु। क्वेसन नम्बर 40 मा के दिएको छ भन्नुहुन्छ भने तपाईँले पनि यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 40 मा अलि जटिल कुरा दिएको छ। जस्तो यहाँ 2 3 5 8 13 21 34 what. Option एमा दिएको छ 55, अप्सन बीमा दिएको छ 50, अप्सन सीमा दिएको छ 60, अप्सन डीमा दिएको छ 58। 58। ल, यसको राइट एन्सर कति हुन्छ पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउनु पर्यो भन्दा अब यसको राइट एन्सर पत्ता लगाउनलाई तपाईँले सबैभन्दा पहिला एकदम ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ यो तपाईँले पत्ता लगाउनु पर्ने कुरा के हो भने यहाँ एकदेखि के अरे यहाँ एकदेखि दुईदेखि तिनमा एक स्टेपले बढेको छ, तिनदेखि पाँच दुई स्टेपले बढेको छ, पाँचदेखि आठ तिन स्टेपले बढेको छ, आठदेखि 12 पाँच स्टेपले बढेको छ, 12 तेह्रदेखि 21 कतिले बढेको छ, 8 स्टेपले बढेको छ भने अब आठ के अरे एक्काइसदेखि यहाँ चौतिसमा कति स्टेपले बढेको छ, 8 स्टेपले नै बढेको, हामी यहाँ 13 स्टेपले बढेको छ भन्दा यसको राइट एन्सर कति हुन्छ? राइट एन्सर कति हुन्छ? राइट एन्सर कति हुन्छ? यसको राइट एन्सर भनेको 55 हुन्छ। अप्सन ए को 55 राइट एन्सर हुन्छ। ओके साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो? हामी यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियो तपाईँले मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ लोकसेवाको खरिदार, नायब सुब्बा, शाखा अधिकृत तयारी गर्नुहुन्छ तर तपाईँ अहिलेसम्म पनि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया जोडिनुहोला। हाम्रो एजुकेसन क्रुलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हामी बिहान पख तपाईँलाई आइक्यू क्वेसन उत्तर र बेलुकी पख तपाईँलाई हामीले जीके क्वेसन एन्सर प्रस्तुत गरिरहेका छौँ। हवस् त साथीहरू, आजको भिडियोबाट भने हामी साथीहरूसँगै म केशर पुन मगर पनि बिदा हुन्छु। भोलि थप 40देखि 41देखि क्वेसन हल गर्ने गरी आउनेछु। आजको भिडियोबाट भने छुट्टिन्छौँ। नमस्ते।